Good morning from Pokhara.
Good morning.
हामी चाहिँ पोखरा आएको चाहिँ आज चौथो दिन हो।
चौथो दिन।
आज चाहिँ सायद हामी काठमाडौँ फर्किनु पनि सक्छौँ, हेरौँ बाटोमा के हुन्छ। अहिले चाहिँ हामी यो तालबाराही चाहिँ गएको छैनौँ हामी। आज चाहिँ तालबाराही दर्शन गर्छौँ, एकछिन त्यहाँ बोटिङ गरेर अनि हामी चाहिँ हेडिङ टु काठमाडौँ होइन। अब बाटोमा कतै अब बेगनास गइन्छ, त्यसपछि टाइम हेरेर अब कता जे पनि हुनसक्छ,
काठमाडौँ बेगनास बन्दीपुर पनि हुनसक्छ।
बन्दीपुर पनि हुनसक्छ, भलेगाउँ पनि हुनसक्छ, अब काठमाडौँ सिधै पनि हुनसक्छ। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन, भिडियो अन्तिमसम्म हेर्दाखेरि हामी कहाँ गयौँ के गऱ्यौँ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। हामी सँगै रहनु होला है त। गुड मर्निङ होइन त सर?
हजुर हजुर, गुड मर्निङ पोखरा।
ल अहिले हामी कहाँ जाँदैछौँ सर?
हामी अब तालबाराही जाँदैछौँ। हजुर, तालबाराही थोरै थोरै बच्चाहरूलाई बोटिङ पनि गराउने,
हो ल तालबाराही, हामी तालबाराही घुमेर अनि त्यसपछि बेगनास ताल होइन, बेगनास तालबाट अब त्यसपछि के हुन्छ हामी चाहिँ जानकारी दिइहाल्छौँ होइन।
बेगनास दिइहाल्छौँ। अहिले नआत्तिनुहोस्।
साथीहरू हामी चाहिँ लेक साइड तालबाराही जानलाई आइसकेका छौँ। माथि तपाईँ शान्ति स्तूप देख्न सक्नुहुन्छ। त्यस्तो मेरो जय साहब नाति भान्जी आउँदै हुनुहुन्छ। आउनु है आउनु।
तालबारीमा हामीलाई स्वागत छ।
तालबाराहीमा स्वागत है, तालबाराहीमा स्वागत छ।
धन्यवाद। छोरी मामालाई हेलो गर्दै मामा।
हाई छोरो, ओ छोराहरू हाई, तिमीहरू कहाँ आएको अहिले?
Hi. Left side.
लेक साइड हो? अनि यहाँ के गर्ने?
Boating.
Okay. तालबाराही, तपाईँहरू तालबाराही देख्न सक्नुहुन्छ। सूर्य मन्दिर जानु लाग्नु भएको।
यता बुवापट्टि फर्क, बुवापट्टि फर्क।
घुम्नु मन्दिर जाने।
अब यहाँ चाहिँ बोट चढ्नलाई यहाँ उता टिकट काट्नुपर्छ, यहाँ चाहिँ ज्याकेट लाउनुपर्छ, ज्याकेट लगाएर जाने। नानी ज्याकेट छान है, ज्याकेट छान।
ज्याकेट सबै हेरी साध्यै हुँदैन मामा। म त त्यो बेगनास तालमा त्यही भएर मैले।
के हो? हामी चाहिँ अब लाइफ ज्याकेट लगाएर डुङ्गा चढ्न तयार।
लैजाउँ
ल हामी चाहिँ अब लाइफ ज्याकेट लगाइसक्यौँ है, सबै तयारी है। ल तयारी अवस्था भयो नि त सबैजना। ल ल ल जाऊ
उता पाउँछ।
ल, जय हो जय हो जय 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 होस्। ल है हेलो।
धेरै दुख्यो।
कसरी बस्ने त?
ल त हेर ल सबैजना।
Bye bye बाबा।
ल हेर त छोरी।
हजुर
सुशान्त
सिधा बस्नु, एक साइडमा नबस्नु।
हजुर
सिधै भएछ हामी त।
अलिकता बस्नु त, आफ्नो साइडमा बस्नु त।
हो। ए तपाईँ
मलाई ल
एकै ठाउँमा पोकर्न परौँ न, मलाई साइडमा बस्नु।
ल भयो,
हामी त लास्ट तल छ नि हो। म धेरै भइसक्यो त्यहाँनिर, त्यो कति माथि यो कति तल।
हामी नि होइन, हाम्रो नि आउने गरेको छ है।
हजुर
हामी चाहिँ फेवाताल घुम्दैछौँ। फेवातालमा
दसैँ आयो क्या?
नचल्के त ओए, नहल्ली भनेको लुगा उस भइरहेको छ।
हजुर पहिला डन्डीले उ गर्थ्यो, पहिला डन्डीले गरेको थियो है मामा?
पहिलो यस्तै हो, कहाँ यस्तैले हो।
पहिलोचोटि हो पहिला डन्डी युज गर् हो जस्तो लाग्छ। म बाउसँग आएको बेला, बाउ र आमा।
यसैलाई फोटो निकाल होला, हाम्रो फोटो कहिले खिच्दैन।
कान्छी यता हेला यता।
यहाँ माछा देखेको
बाबु माछा
माछै माछा थुप्रो माछा। हात झिक्नु है, कसरी हात राख्नु भएको छ
हात।
निकाल्छ कि
ल हामी गरिदिउँ है।
पार्क भयो।
ल हामी चाहिँ तालबाराहीको प्राङ्गणमा आइपुग्यो।
पहिलोचोटि हो ए मामा, पहिला हामी आएको बेला यहाँ डन्डीले उ गर्थ्यो होइन?
सबैजना
यहाँ ठुलो डन्डी होइन, ठुलो स्टिकले उ गर्थ्यो होइन?
ओ कहाँ उता मन्दिरमा, let's go to मन्दिरमा।
मन्दिरको त ऊ भइसकेछ त बुढो।
हो
हो नि ऊ। अस्ति कहाँ थियो ऊ? यतातिर कतातिर थियो?
कहाँ हुनु छैन के भने के
जुम नगराउनु नि त।
छैन भने उहाँ हेर न, बाह्रको देखेन
खोइ
होइन?
होइन, यहीँ भइसकेछ अरे
कहाँ
मन्दिर।
यहाँ बनाउनु लाग्यो कि मन्दिर? पुरानो
हो र? त्यो पुरानो यो
पुरानो होइन, त्यहाँ सारेको हो त्यतिकै। यहाँ हो नि त मन्दिर, किन नआउनु? थियो हो, थियो भने
के त थिएन भने हो र?
थियो हो। यहाँ नअघि हेर न, मेन मन्दिर यहाँ हो नि त। मेन मन्दिर यहाँ हो के?
ए
मन्दिर यतापट्टि सारे हो क्या?
मेन मन्दिर यो बन्दैछ क्या।
सानो सानो भएको छ मन्दिर।
दर्शन गर्नु अन्त
यसपछि यो गएपछि घर जाने हो।
हो हो।
गर्ने बित्तिकै
गर्ने बित्तिकै
होइन होइन, माम खानु पर्यो, के के गर्नु पर्यो, जाने हो जान त। यसलाई भन्यो भने कराइरहन्छ क्या।
गनगन नगर, गनगन। किन तिमीलाई के जानु पर्यो कि नजानु पर्यो?
कति घन्टा
तिमीलाई घर जानु पर्यो कि नजानु पर्यो?
घर जानु पर्यो,
यहाँ बसेर खिचौँ
घर जानु मन लाग्छ कि छैन अरे क्या?
ल यहाँ बसेर
मन लाग्छ।
It's like a water drop.
ल आउनु, ल छिटो गर न, आऊ
कति घन्टा?
बेलुका बेलुका जाने भएर, बेलुका भने 4-5 बजे हुन्न?
एक लट। ल खै मेरो
अब नसोधा है।
यहाँ खिचिदिनु बुढो यो आउँछ र।
ल छोडिदियो, खानु पर्दैन तपाईँ किन खानु?
ल आरती भयो होइन?
हजुरहरूले यस मन्दिरको पुनर्निर्माणको लागि धेरै धेरै सहयोग गर्न चाहनुहुन्छ भने कृपया यथाशीघ्र चौरमा आएर सहयोग गरिदिनु हुन विनम्र गरिन्छ। दान गरौँ, पुण्य कमाउँ। धन्यवाद।
हरे हरे।
हजुर।
क्यामेरा फोटो काट्दा दर्शन गर्न।
ए माइजूकोबाट मिल्दैन, मामाकोबाट लगइन गर्नुपर्छ।
फ्यामिली मिटिङ हुँदैछ क्या है? ल हामी चाहिँ तालबाराही दर्शन गरेर हामी फर्क्यौँ है त।
हुँदैन न, 40 पिट्दैछु ल ल होल्ड पनि नगर, मम्मीलाई मात्र होल्ड गर्नुपर्छ।
We are in Phewa Tal. You don't know?
Phewa ताल भन्दै छोरी।
फेवातालमा आएको छोरी भन्यौ।
ताल, फेवा ताल। सधैँ आउनुहुन्छ। के अरे?
Yeah.
Hamburger.
उयो ओइ झिका अहिले ल्याएर ल है भान्जा, तिम्रो यति फोटो कस्तो राम्रो आउँछ है, म तिम्रो फोटो खिच्छु यार। ल हामी चाहिँ अब लेक साइडको बाटो हुँदै होटलतिर फर्किँदैछौँ। हामी चाहिँ तालबारे मन्दिर दर्शन गरेर फर्किने क्रममा हो।
मन्दिर दर्शन गरेर
अब हामी चाहिँ घरमा के अब हामी होटलमा गएर चिया खाएर, चिया बिस्कुट के के हुन्छ अब हल्का चिज खाएर हामी चाहिँ बेगनास तालतिर प्रस्थान गर्दैछौँ।
फेवातालको किनारै किनारा फेवाताल हल्का हल्का चिज खाएर लाग्नेछौँ।
साथीहरू हामीसँगै रहनु होला है।
Stay tuned.
फेरि पनि सबैलाई स्वागत छ होइन।
फेरि पनि स्वागत अनि नमस्कार।
हामी चाहिँ अब पोखराबाट बिदाई हुँदैछौँ।
पोखराबाट बिदाई हुँदैछौँ, छोडेर
पोखरालाई छोडेर हामी चाहिँ बेगनास तालतिर बेग हान्दैछौँ होइन।
बेग हान्दैछौँ।
त्यहाँ गएर चाहिँ अब माझी कुना भन्ने ठाउँ छ अरे नि त त्यहाँ।
माझी माझी कुना भन्ने ठाउँ
हुनसक्छ त्यहाँ गएर हामी माछा भात खान सक्छौँ। खायौँ भने देखाउँला होइन, खाएन भने देखाउँदैनौँ, देखाउँला।
देखाउँला, खाएनौँ भने चिया पौरडी खाएको देखाउँछौँ, पक्का छ त्यो चाहिँ।
हामीसँगै रहनु होला। हामी बेगनास ताल पनि तपाईँलाई देखाउँदै लान्छौँ है त। ल ल प्रकाश है त रेडी। पोखरा एयरपोर्ट आइपुग्यो है। पार्किङ यो पार्किङ होइन, प्यासेन्जर ड्रप एन्ड गो यो है। यताबाट जाने खतरा छैन त।
ल हेर्नु त सब
माछा पोसेर त सबै छेकेछ नि त। यसरी हामी आउनु कस्तो राम्रो देखेको।
मान्छे होइन त, जाउँ होइन त, हेर्दै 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 जाउँ।
इन्टरनेसनलै हो त? ए, इन्टरनेसनल
पोखरा इन्टरनेसनल एयरपोर्टमा आयौँ हामी र हामी सर फर्क्यौँ पनि। हेर्न मात्र आएको एयरपोर्ट। ल
बाली त पोखरामै आउनुपर्छ यहाँ सिधै
हेर्न चाहिँ कस्तो राम्रो छ यो। उता देख।
कतारबाट छ अरे नि त।
ल अहिले छैन होला है, अस्ति थियो। ल यहाँबाट यो पुरा माछापुच्छ्रे देखिन्थ्यो कि जान्छ। अब अहिले बादल लाग्यो होइन, नत्र यहाँबाट पुरा माथि बादल लगाएर यस्तो आनन्द देखिन्थ्यो।
ए कस्तो राम्रो देखियो
के भन्नुहुन्छ, फोटो खिच्ने तपाईँ यहाँ?
जाउँ जाउँ।
किनभने यहाँ रोकेर खिचिदिन्छु। खिच्नु नि त यहाँबाट मिल्छ नमिल्ने
किन नमिल्नु?
त रोक्यो।
यो बन्द गरिदिनु अब।
ल साथीहरू, हामी चाहिँ अब बेगनास तालमा आइपुगेका छौँ। यहाँ सेट्ट उक्लेर उताको बाटो बिग्रिएको रहेछ होइन?
हजुर, उता बाटो बिग्रे। हामीलाई सोध्नु आउँदै हुनुहुन्छ भने हामी बाटो बताइदिन्छौँ हजुरहरूलाई।
यहाँबाट ठ्याक्कै सहिलेसम्म थाहा हुन्छ बाटो, सोधेपछि भनिदिन्छन्। यहाँ पोखरातिर मान्छे रमाइलो छन्। कसको? हामी पहिला उता आउँथ्यौँ, त्यो बाटो बन्द रहेछ, बाटो बनाइरहेको रहेछन्। बाटो बनेको कारणले गर्दा हामी यहाँ आयौँ। माझी कुना कता पर्छ पत्ता लगाउनु पर्ने छ, कसैले कसैले त भन्दैन। ल साथीहरू, हामी चाहिँ बेगनास तालमा आइपुग्यौँ। ए बेगनास ताल यस्तो छ। आज डुङ्गा हो उताबाट चढ्ने हो नि डुङ्गा हो। आज कोही चढाएर रहेछ नि डुङ्गा चढ्ने ठाउँ त परबाट हो, परबाट डुङ्गा चढ्ने ठाउँ त्यहाँ हो, तर कोही पनि चढाएर रहेछ आज। फाइनली हामी चाहिँ माझी कुनामा आइपुग्यौँ।
माझी कुनामा
Blue Heaven Sarita guest house भनेर चाहिँ पछाडि हेर्नुहोस् त। ए अब त्यहाँ माथि बसेर हामी चाहिँ बेगनास तालको दृश्यावलोकन
दृश्य अवलोकन।
फेरि आउँदैन कि के भयो त,
हजुर, कहिलेकाहीँ आउँदैन। दृश्य अवलोकन, दृश्य अवलोकन।
दृश्य अवलोकन गर्छौँ। सँगै रहनु होला, तपाईँहरूलाई पनि यसो देखाउँछौँ है माथिबाट गएर यसो खर्क लाएर। यहाँ होटलबाट चाहिँ राम्रो पुरा बेगनास ताल देखिने रहेछ। माझी कुना, फाइनली हामी चाहिँ माझी कुना आइपुग्यौँ। ल यहाँ चाहिँ ग्रिल माछा आयो। अब हामी चाहिँ ग्रिल माछा माझी कुनामा आएर ग्रिल माछा खान लाग्यो। यो चाहिँ ट्याक्कै ग्रिल गरेको आगोमा।
No, I never been out of country.
हामी अब माझी कुनामा खाना खाएर है निस्किनु लाग्यौँ।
छाताबाट
भान्जा खाना कस्तो लाग्यो?
हो मामा।
ठिक लाग्यो माझी कुनाको माछा खाना?
माछा ग्रिल फिस चाहिँ एकदम मजेदार थियो। खाना चाहिँ नि अब नर्मल घिउ मिठो थियो, ठिक छ। माछा चाहिँ नि ग्रिल फिस चाहिँ रिकमेन्डेड।
है राम्रो रहेछ ल। अब हामी यहाँबाट अब काठमाडौँको लागि प्रस्थान होइन त सिधै, अब सिधै काठमाडौँतिर जान्छौँ।
अब काठमाडौँ प्रस्थान। अब
अब ल यहाँबाट चाहिँ रूपाताल देखियो है, हामी यताबाट दबाई निस्क्यौँ भनेर यो बाटो बन्द भएको हामी फर्क्यौँ। यसलाई चाहिँ भन्छन् रूपाताल साथीहरू। ल
मैले पनि लिएँ फोटो।
हामी अहिले ऐना पहरामा आइपुग्यौँ। माथि कुलेका भोटेहरू छन्। छिर्ने हो त, म रोक्दै रोक्ने त के घरै जाने नछिर्ने, घरै जाने छिर्ने हो। ल ल हामी चाहिँ ऐना पहरा आइपुग्यौँ है साथीहरू। ल
ल हेर्नुहोस्, हामी पोखरा फर्किँदै गर्ने क्रममा, काठमाडौँ फर्किँदै गर्ने क्रममा यो बाटोमा मलेको होइन के भन्छ यो मुगलिन कटिसकेपछिको हावा हुन्डरी हेर्नुहोस् है।
पोखराबाट काठमाडौँ फर्किँदै गर्ने क्रममा मुगलिन कटेपछि हो
ओ my God, हिजो उसमा यस्तै भएको थियो। के ठाउँ रे?
उसमा
कुस्मा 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 होइन त मामा? कुस्मामा। यहाँ पनि तपाईँको
एक्कासी यस्तो भयो हट।
वेदर ब्रोडकास्ट केही पनि त्यस्तो चेन्ज त देखिएको थिएन, तर एक्कासी आएको यो हावा हुन्डरी My God, हेर्नुहोस् है।
अहिले हावासावामा त्यस्तो हुने जस्तै थिएन होला।
तपाईँहरू सबै जहाँ जहाँ हुनुहुन्छ सेफ भएर बस्नुहोस् है। Stay safe everyone.
खै यो मनोकामनाबाट यता लाग्ने बित्तिकै
Look at it. Oh my God. Wow. हेर्नुहोस् है हावा हुन्डरी। यो मैले साइडबाट लिएको भए त्यति क्लियर नदेख्न पनि सक्छ, तर अलि आँखा च्यातेर हेर्नु होला है, आँखा च्यातेर हेर्नु होला
अगाडि खिच्दै न, अगाडिको यस्तो छ। ल
अगाडिबाट।
त्यो बुढी आमालाई उडाउँछ कि क्या हो?
लाउन लाउन के हो यो?
यहाँ राख्ने
एकतिर गाडी त उ गर्नुपर्छ क्या बुढो, के अरे यो रुखहरू नभएको ठाउँतिर।
आमालाई उडाउँछ।
रुख यो रुखमा उडेर नआउने ठाउँ हावाले हुत्याउन सक्छ नि।
अँ हेर्नु त,
के आएको पछाडिबाट आएछ।
होइन
छ्या लाउनु त्यो गाडी एकतिर रोक्नु बुढो,
यो त साइडमा मामा
पछाडि गाडीमा के
होइन
ट्रकको पछाडि उनीहरू
हेर्नु पर्यो नि त।
साइड लाउनु।
साइडमा नगइस, यो उडाउन सकेको छैन।
के के उडा के के त्योबाट रुख छ यहाँ, रुख छैन होइन, यतै बस्छ।
रुख छ नि त। हेर्नुहोस् त, हामी चाहिँ हिँड्न सक्ने अवस्थै छैन।
मनोकामनाबाट यता लाग्ने बित्तिकै
के भएको यस्तो?
मनोकामनाको यता कुरेन्टारबाट यता लाग्ने बित्तिकै यसो भयो एकैछिनमा।
उठाएर के के लुगा के के लुगा बाघ झोला
सबै गाडी रोक्यो नि, हेर्नु न यहाँ जान सक्ने स्थिति नै रहेनछ, सबैको गाडी रोकिरहेछ। के आएको यो छेरोटी आज?
कसरी भयो अन्त कसरी हिँड्नु त?
किन झोला खान्छ?
के आएको यस्तो यो?
एउटा पुलिस किन गर्नु छ अरे?
छोरीले भने सुन्नुभयो, पुलिसलाई कल गर्नु रे।
कल गर्नु पर्यो त बेबी। ल त्यो बुढी आमा कहाँ जाँदा डर पनि नमानिकन सुई सुई हिँडेको छिन् हिँडेको छिन्।
को
ऊ त्यहाँ ऊ बाटा ऊ हेर्नु न, त्यो अघि तल हेरेर नि यहाँ आइपुग्छ।
कहाँ छ? ल त्यो बुढीले उडौला जस्तो
चल्दै
उडौलो जाँड खाएको मान्छे हिँडे जस्तै छ त्यो बुढी त।
ए अलिकति हान्दैन क्या?
हजुर हजुर,
के हो?
ए बेला अलिकति जाउँ क्या अगाडि?
अब चाहिँ अलिक कम भयो, जाउँ जाउँ।
अब कम भयो नि, हिँड।
यता कमै हुन्छ किनभने यता डाँडो छ होइन, यता डाँडो चाहिँ छेका खायो त।
बिस्तारै हाल्नु बुढो, अब छैन होला त्यति साह्रो है।
समातै समात।
अब बन्द
मजाबाट
साथीहरू, यो हावा पानी सहितको पानी पनि पऱ्यो है। होइन, हावा मात्र, हावाहुरी मात्रै थियो, अन्त पुरा पानीसित परेर त हिँड्ने अवस्थै छैन है, यस्तो भइरहेको छ। हेर्नुहोस् त,
भरि नै पानी परेको, टडक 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 गाडी जाम छ त्यत्तिकै, हुन्छ त्यत्तिकै होइन।
यो चाहिँ यहाँदेखि यति
यसरी
थिचिरहेको छ के थियो।
भयो भने अब भयो।
तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
Bye bye.
Bye bye.